बार्बिक्यू बनाएर खाउँ भनेको कहाँ खानु भन्नु होला तर।
हामी नि फर्स्ट टाइमै हो, तर हामीले चाहिँ त्यस्तो एक्सपेक्ट राखेको थिएन क्या। ल ठिक छ, बाई बाई दिदी। ल मम्मी चाहिँ आफै पनि भ्लगर हो है, हेर्नुहोस् है हामीलाई भिडियो गर्दै हुनुहुन्छ। त्यसैले त छोरो पनि भ्लगर भइयो। ल ठिक छ, हाम्रो चाहिँ फर्स्टचोटि हो यहाँ, हामी जोरपाटीदेखि। हेलो गाइस, टिकट पनि काटिसक्यो होइन, अब हामी माथि जानेछौँ। हेलो गाइस, आज चाहिँ हामी सुन्दरी जलको यात्रामा निस्केको होइन, हामी तिनजना छौँ। अब हेरौँ यात्रा कस्तो हुन्छ। ल बाई गाइस, हेरौँला है। हुनुहुन्छ को?
मान्छे।
मामा भान्जी अब टुरमा निस्केको। मेरो मम्मी पनि हुनुहुन्छ। हेलो भनिदिनु त मम्मी यसो।
हेलो।
ल गाइस, अब उता गएपछि भेटौँला है। अब गाडी चढ्न लाग्यो होइन त, कतिको एक्साइटेड छौ?
एकदम।
ल फाइनल्ली हामी चाहिँ सुन्दरी जल आइपुगेको छ होइन। अब एकदम घुम्नेछौँ हामी, मजा गर्नेछौँ। ल अब हामी चाहिँ जङ्गलतर्फ लाग्दैछौँ होइन, खोला पनि हेर्नेछौँ।
हामीसँग आउनु।
अनि यता अगाडि चाहिँ मम्मी हुनुहुन्छ, अनि यता अर्को चाहिँ मम्मीको नातिनी, अनि यो भिडियो गर्ने केटा चाहिँ मम्मीको छोरा है त गाइज। हजुर
यो त पार्ट नै हो।
पहाडै हो, अब पहाड जस्तै चाहिँ खोला नालाहरू होइन, टक्क लाएर। ओ my God, ड्यामबाट आएको पानी। ल गाइज हेर्नु त, पुरा ड्यामले गर्दाखेरि खोलै सुकेछ क्या यता चाहिँ होइन, पुरा खोला त टन्टै साफ छ है, एकदम ड्यामबाट चाहिँ आइरहेछ पानी। जस यो चाहिँ ठ्याक्क सुन्दरी जलको भ्यू हो है। अब माथि माथि गएर हामीले भिडियो बनाउँछौँ अनि रमाइलो पनि गर्नेछौँ। ल है गाइज, यो चाहिँ कसैले थाहा छैन भने यो चाहिँ सुन्दरी जलको पानी जाने ठाउँ पाइप हो। जस्तै बौद्ध जोरपाटी थुप्रै ठाउँमा चाहिँ यहीँबाट पानी जान्छ है गाइज। ल उकालो चढ्दा चढ्दा चाहिँ होइन सबै थकान भइसक्यो। यहाँ टक्कर भान्जी त झन् रुन लगाइसक्यो है गाइज। मम्मी के गर्ने ठाउँ हुने रहेछ रे यो? के गर्ने ठाउँ हुने रहेछ? एक्सर्साइज। ल मम्मीले अब यहाँ हिँडाउनु पऱ्यो एक्सर्साइज गर्न।
त्यो होइन।
कुन यो अम्बकको बोटलाई उखु भन्छ अहिले।
ऊ त्यहाँ ऊ।
ए हो त्यो हो,
गोलो ढुङ्गा क्या गोलो गोलो
त्यही त। आमा हेर त हिँड्न नसकेर
भोक लाग्यो मलाई।
कस्तो लाग्दैछ मम्मी ल भन्नु त, पहिलो टुर हो, हरियाली है हो नि। तर गाउँ गाउँ नै छ गाउँ चाहिँ, तर जे होस् जङ्गलहरू रमाइलो ठाउँ रहेछ। अब आदि सबै त घुमिसकेको छैन, अब हेर्दै जाउँ। हो
गाउँमा भनेको
गाउँकै चिन्ता मम्मीलाई। अब सुन्दरी जल प्रवेशद्वार आइपुग्यो हामी होइन, अब जान्छौँ, सायद टिकट काट्नुपर्छ होला। ल गाइस, टिकट पनि काटिसक्यो होइन, अब हामी माथि जानेछौँ। यो बिचमा चाहिँ पानी रहेछ है, पानी खानु पर्यो। गाइस सिँढी चढ्दै, सिँढी पनि ला लामो रहेछ है एकदम।
एकदम लामो छ है गाइजहरू सिँढी चाहिँ। ए उता निलो निलो के हो?
कुन यो? यो त खै अब के त्यस्तै जडीबुटी होला। माथि अब यस्तै मन्दिरहरू
कहाँसम्म जानुपर्छ त?
धेरै माथि छैन अब। तेस्रो तेस्रो हो। ल हाई भनिदिनुहोस् यता।
तेस्रोचोटिको।
ल ल ल ठिक छ, हाम्रो चाहिँ फर्स्टचोटि हो यहाँ, हामी जोरपाटीदेखि।
कहाँबाट आउनु होला? पार्टीबाट नजिक हामी लगनखेलबाट आएको।
ओहो लाउर खेल, ए लगन खेल।
लगनखेलबाट।
ल ठिक छ, रमाइलो हुने भयो। भर्खर आधी आइपुग्यो गाइज।
यता चाहिँ इन्डियन गाइजहरू पनि छ है गाइज। यता चाहिँ फुच्ची छ, फुच्ची, भान्जी फुच्ची।
होइन क्या, यताभन्दा ठुलो रहेछ।
यस्तो जङ्गल त बबाल रहेछ। अनि गाइज ल लगभग 1 घन्टाको मेहनतपछि हामी चाहिँ यहाँ मन्दिरको क्षेत्रमा आइपुगेका छौँ। हेलो भन्नु न।
Hello hello.
Dam चाहिँ त्यता रहेछ अनि यता चाहिँ मन्दिर गाइज। मन्दिर यतापट्टि, यहाँ गेट, यो मन्दिरको गेट भयो, ड्याम चाहिँ यता रहेछ।
अनि हो यो।
ल ड्याममा नि अहिले जानेछौँ, पहिला मन्दिर आउनुभयो मैती देवी। ल यता हाई भनिदिनुहोस् न त अनि उसो भए। हेलो। ल ल आउनुहोस् आउनुहोस्, रमाइलो गर्नुपर्छ हो, रमाइलो त होइन, यसो घुमघाम हो नि। ल जस अङ्कलहरूलाई
पहिला एक पल्ट आइसक्यो त, हामीले पनि बिर्स्यो। 10-12 वर्ष अगाडि एकपल्ट आयो, कहाँ कहाँ आज भोलि आएको होइन, आज भोलि फरक हुन्छ।
ए है, त्यही त। म चाहिँ तलसम्म एकचोटि आएको थियो, अहिले फेरि अनि सेकेन्ड टाइम हो हुन चाहिँ, यहाँ चाहिँ आएको थिएन माथि।
भाइहरूको घर कहाँ नि?
घर सिन्धुपाल्चोक।
कहाँ सिन्धुपाल्चोक?
सिन्धुपाल्चोक साँचोक थाहा छ?
म चौतरा गएको छु।
ए चौतारा त्यतै हो, चौतारापट्टि नै हो।
अनि बन्जौ गएको छु।
हजुर हजुर।
ए आइपुगेको
ए मन्दिर यहीँ रहेछ ल। है अनौठो अनौठो दृश्य रहेछ है गाइज। सुन्दरी जलमा चाहिँ अब पुरा होइन ढुङ्गै फोरेर, ओहो दामी दामी, ओहो my God, यस्तो रहेछ नि। आमा पानीले हो त यो यस्तो भएको। ओहो कस्तो दामी त यार। यहाँ हेर न, आऊ त त्यहाँ हेर न, पानीले पल पारेको ढुङ्गा। दामी रहेछ ल, दामी गाइज, एकदम खुसी लाग्यो है। जस अनौठो अनौठो दृश्य हेर्न पाइरहेको छु।
पोखराको खोला पनि यही यस्तै छ बाबु।
त्यही त। वाउ ओ my God, जे होस् अनौठो दृश्य चाहिँ हेर्न पाएँ गाइज। हेर्नु न पानीले बनाएछ यस्तो यस्तो।
सुन्दरीजलले बनाएको।
वा अझै तल जाउँ न, कस्तो छ भ्युज। अँ भने खै यहाँ, ओ यहाँ झन् दामी।
म पनि हेर।
ल हेर्नुहोस् त, हेर्नु कस्तो दामी त पौडी के अरे पोखरी त।
जस्तो छ त ठुलै रहेछ।
गाइज फाइनल्ली वाउ दामी दामी दामी। गाइज म चाहिँ यहाँसम्म जान्छु है।
कतै खान्छ अरे, छोरा कता खान्छ?
मान्छे
सिधा पानीले पानी बोला कहाँ बोला यति?
राखेपछि
बनाउँदैछु है, गर्दै गर न भिडियो
गरिरहेछ क्या।
ल
ल ल होइन भयो भयो, धेरै लामो बनाउनु पर्दैन, ढल्छ अब।
लास्टमा वाह गाइज वाह। मम्मी चाहिँ आफै पनि भ्लगर है, हेर्नुहोस् है हामीलाई भिडियो गर्दै हुनुहुन्छ। त्यसैले त छोरो पनि भ्लगर भइयो।
ड्याम चाहिँ क्या खतरा निलो हरियो एकदम राम्रो सफा।
See here.
यहाँ हेर्नुहोस् है त गाइस।
ड्याम है गाइज। हाइट
इन्डिङ भयो फेरि आएछ।
कस्तो लाग्यो दिदी भनिदिनु त?
राम्रो त राम्रै हो कि, तर झर्ना भएको ठाउँ चाहिँ होइन रहेछ।
है
म त झर्ना भएको ठाउँ खोजेर आएको, खालि टेन्ट राखेर बस्नलाई।
है ल ल ठिक छ।
अब तल गएर बस्नु। खानेकुरा बोकेर हिँडेको त्यत्तिकै छ, यसो बार्बिक्यू बनाएर खाउँ भनेको कहाँ खानु?
ठाउँै छैन।
है।
अनि दुःख मात्रै भयो, केही खाएको छैन हामीले बिहानदेखि।
त्यही त गाह्रो हो नि, हो नि। हामी चाहिँ तर खाना खाएर आएको है, तर
ए रमाइलो गरेर खाने भन्नाले होला तर
हामी नि फर्स्ट टाइमै हो, तर हामीले चाहिँ त्यस्तो एक्सपेक्ट राखेको थिएन कि जस्ट ड्याम छ हेर्न पाइन्छ भनेर आएको।
हामी चाहिँ फर्किने है तिमीलाई।
ल ठिक छ, बाई बाई दिदी। ल गीत हाम्रो मम्मीको तामाङ गीत।
सुन्दरी जलरी कोरोगाबा, सुन्दरी जलरी कोरोगाबा,
ओहो ओइ ड्याम त खतरा रहेछ त अनि।
दुबी सामुजिम सारी सदा सामुजिम कते जाबा प्लामुजिम।
ल भयो, अब पछि घुम्छु। हेलो, फाइनली हामी चाहिँ अब सुन्दरी जलको यात्रा पुरा गरिसक्यो होइन। मम्मी पनि हुनुहुन्छ। खासमा सुन्दरी जल आउनुको मुख्य उद्देश्य चाहिँ मेरो मम्मी थियो। मम्मीको एकदम धेरै इच्छा थियो होइन सुन्दरी जल घुम्ने, त्यही त।
मेरै लागि हो, पहिलोचोटि आएको हो म, हेर्नुको लागि राम्रो छ।
अनि त्यही भएर आज टाइम मिलाएर आज होइन फर्स्ट भ्लगमा मेरो मम्मीसँगै अनि सुन्दरी जलमा